Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू। नबन्नामा मुख्यमन्त्रीको पत्रकार सम्मेलन, विमल गुरुङ, रोशन गिरी र राजु बिष्ट उपस्थित। लेप्चा भाषा संरक्षणको माग गर्दै कालेबुङमा प्रदर्शन। सिलगढीमा बोर्ड बैठकमा विवाद, भाजपा काउन्सिलरद्वारा बहिष्कार। दार्जिलिङमा जुवा गतिविधि विरुद्ध कडा कारबाहीको माग। अब समाचार विस्तारमा। कोलकाताको नबन्नामा आज मुख्यमन्त्रीको पत्रकार सम्मेलन सम्पन्न भयो, जहाँ विमल गुरुङ, रोशन गिरी तथा सांसद राजु बिष्ट सहभागी रहेका थिए। यसैबीच विपक्षी नेता शुभेन्दु अधिकारीले अमृत जल परियोजनामा भएको कथित धाँधलीमाथि छानबिन गरिने बताएका छन्। साथै जीटीए शिक्षक भर्तीसँग जोडिएको घोटालाबारे पनि निष्पक्ष अनुसन्धान अघि बढाइने उनको भनाइ छ। उनले टिस्टा बाढी पीडितहरूको राहतका लागि 90वटा घरलाई प्रति घर 3 लाख रुपियाँको दरले स्वीकृति दिएको जानकारी दिए। साथै भारतीय जनता पार्टी दार्जिलिङ पहाडको समग्र विकासका लागि वचनबद्ध रहेको पनि उनले स्पष्ट पारेका छन्। यस घटनालाई पहाडको राजनैतिक र विकाससँग जोडिएको महत्त्वपूर्ण अपडेटको रूपमा हेरिएको छ।
গোর্খা জনমুক্তি মোর্চার পক্ষ থেকে আমাদের অমৃত প্রকল্পে প্রায় 1200 কোটি টাকার ওখানে জল কানেকশন নিয়ে একটা অভিযোগ দিয়েছেন, আর জিটিএর জেনারেল কিছু দুর্নীতি নিয়ে অভিযোগ দিয়েছেন। একটা সিএস এর মাধ্যমে হোম সেক্রেটারিকে আমরা বলেছি একটি স্পেশাল ইনকোয়ারি টিম পাঠাতে, 7 দিনের মধ্যে রিপোর্ট আমার টেবিলে আসবে। আরেকটা সিএস এর মাধ্যমে আমি মিউনিসিপ্যাল অ্যাফেয়ার্সের সেক্রেটারিকে ডাইরেকশন দিয়েছি, তিনিও 7 দিনের মধ্যে অমৃত প্রকল্পে যে দুর্নীতি হয়েছে সেটা জানাবেন। আপাতত যে এজেন্সি কাজ করেছে তাকে যতক্ষণ না ইনভেস্টিগেশন কমপ্লিট হয় ব্ল্যাক লিস্টেড করার জন্য আমরা আজকে এমইডি সেক্রেটারিকে আমরা ডাইরেক্ট করলাম এবং তিনি পিএইচইকেও জানিয়ে দেবেন, যাতে যতক্ষণ না ইনভেস্টিগেশন কমপ্লিট হচ্ছে এই এজেন্সি ব্ল্যাক লিস্টেড থাকবে।
लेप्चा भाषा संरक्षणको माग गर्दै कालेबुङमा प्रदर्शन। अन्य भाषाहरू सरह लेप्चा भाषालाई पनि विद्यालयको पाठ्यक्रममा समावेश गर्नुपर्ने माग उठाउँदै लेप्चा भाषा बचाउ कमिटीले आज कालेबुङ सहरको डम्बर चोकमा धरना तथा प्रदर्शन कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा विद्यार्थी, युवा तथा ज्येष्ठ नागरिकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। प्रदर्शनकारीहरू हातमा लेप्चा भाषा संरक्षण, सम्वर्धन र शैक्षिक मान्यता सम्बन्धी विभिन्न प्लेकार्ड बोकेर मुख्य सडक किनारमा उभिएका थिए। प्रदर्शनका क्रममा सहभागीहरूले लेप्चा भाषा पहिचान, संस्कृति र समुदायको अस्तित्वसँग जोडिएको विषय भएकाले यसको संरक्षणका लागि सरकार गम्भीर बन्नुपर्ने माग गरेका छन्।
सबैलाई खम्रिमो नमस्ते। र विशेष गरी आज हामीहरू जुन चाहिँ लेप्चा ल्याङ्ग्वेज सेभ कमिटीको जुन चाहिँ पूर्व घोषित कतिवटा कार्यक्रमहरू थियो होइन, 2025देखि अगाडिदेखि हाम्रो जुन चाहिँ प्रोग्रामहरू थियो, अब लेप्चा ल्याङ्ग्वेज जुन चाहिँ यहाँको पहाडको सबैभन्दा पुरानो ल्याङ्ग्वेज हो र यो ल्याङ्ग्वेजलाई चाहिँ स्कुलको करिकुलममा इन्क्लुड गर्नुपर्छ। एटलिस्ट क्लास 12सम्म, क्लास 10 र क्लास 12को बोर्डसम्म हामीलाई इन्क्लुड गरिदिनुपर्छ।
सिलगढी म्युनिसिपल कर्पोरेसनको 51औं बोर्ड बैठकमा शुक्रबार धन्यवाद प्रस्तावलाई लिएर तीव्र विवाद भयो। वाम काउन्सिलरले बागडोग्रा कोर्ट क्षेत्रमा अन्डरपास निर्माणको माग राख्दै प्रस्ताव ल्याएका थिए। प्रस्ताव पेश गर्ने क्रममा राज्य सरकारलाई धन्यवाद नदिएको विषयमा विवाद सुरु भयो। विपक्षी नेता अमित जैनले सरकारलाई धन्यवाद दिएपछि वाम काउन्सिलरले आपत्ति जनाए र विषय बाहिर गएर धन्यवाद दिनु अनुचित भएको बताए। यसपछि बैठकमा तनाव बढ्दै गयो। भाजपा काउन्सिलरले तृणमूल र सीपीएम बीच सेटिङ भएको आरोप लगाए। विवाद चर्किएपछि भाजपा काउन्सिलरले बैठक बहिष्कार गर्दै बाहिरिए। घटनापछि सिलगढीको राजनैतिक माहौल फेरि तातिएको छ र आगामी दिनमा यसको प्रभाव कस्तो पर्छ भन्ने विषयमा चासो बढेको छ।
বছর মানুষের দাবি যেটা আমাদের বাগরাকোটে আরবি তৈরি হচ্ছে, সেটা সম্পূর্ণভাবে আমাদের মাননীয় বিধায়ক লাগাতার আন্দোলন, তার একটা প্রচেষ্টা এটা হয়েছে। তাতে কি হয়েছে, আজকে একটা মোশন আনা হলো, তারা ব্যক্তিগতভাবে গট আপ করে এই মোশনটা আনলে সমস্ত ব্যক্তিগত ক্রেডিট নেওয়ার জন্য। আমি প্রতিবাদ এই কারণে জানালাম যে আপনারা দীর্ঘদিন আপনারা এটা করতে পারলেন না, কিন্তু নতুন সরকার গঠন হওয়ার পরেই মাননীয় শুভেন্দু অধিকারী।
भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला समितिले बढ्दो अवैध जुवा तथा गेमिङ गतिविधि विरुद्ध कडा कारबाहीको माग गर्दै सदर प्रहरी थानामा निवेदन दिएको छ। संस्थाका अनुसार स्थानीय बासिन्दा, युवा तथा विभिन्न सामाजिक निकायबाट जुवा गतिविधि तीव्र रूपमा फैलिँदै गएको बारे चिन्ता व्यक्त गरिएको छ। भारतीय जनता युवा मोर्चाले यस्ता गतिविधिले सामाजिक अनुशासन बिगार्नका साथै युवाहरूको मानसिकता र भविष्यमा नकारात्मक असर पारिरहेको, साथै धेरै परिवार आर्थिक सङ्कटमा परिरहेको जनाएको छ। विशेष रूपमा पेपर लटरी, अनलाइन गेमिङ, तास खेल र ज्याकपोट जस्ता गतिविधिहरूलाई नियन्त्रणमा लिन कडा निगरानी र कानुनी कारबाही गर्न माग गरिएको छ। संस्थाले बहुस्तरीय रणनीति अपनाएर समाजमा स्वस्थ वातावरण कायम गर्नुपर्नेमा जोड दिँदै आवश्यक परे थप सूचना उपलब्ध गराएर अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
नमस्कार, म निरज बन्दवराई, भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष र मसँग मेरो सम्पूर्ण युवा मोर्चा टिम। र आज विशेष गरी हामी दार्जिलिङ आइसी साहबलाई एउटा मेमोरेन्डम दिएको छौँ है। र मेमोरेन्डम यस बारेमा छ कि जुन चाहिँ दार्जिलिङ टाउनमा, हाम्रो दार्जिलिङ एरियामै भनौँ न, तपाईँको अनलाइन ग्याम्लिङ एकदम बेसी मात्रामा भइसकेको छ है। तपाईँको यो ज्याकपोट, यो लटरी, तास, जुवा एकदम बेसी मात्रामा भइसकेको छ। र यो हामी प्रशासनलाई अनुरोध गर्छौँ कि यो बन्द गरिदिया जाओस्। र सामान्य एउटा परिवारले है, तपाईँको छोरा बुढा कतिजनाले जुवामा तास हारिरहेको, घरमा झैँ झगडा भइरहेको, यो एउटा यो सोसाइटीमा बिग्रिरहेको हुन्छ नि, नयाँ युथहरू यो तपाईँ ग्याम्लिङपट्टि इन्ट्रेस्टेड भइरहेको। र यसको लागि चाहिँ हामी एउटा प्रशासनलाई निरीक्षण गरेर एकदम कन्ट्रोलमा ल्याइदियोस् भनेर हामी आवेदन गर्दछौँ। र आइसी साहबलाई पनि हामीले त्यही भन्यौँ। विशेष गरी दार्जिलिङमा हाम्रो विधानसभा क्षेत्रमा जहाँसम्म हाम्रो क्षेत्र पर्छ है, त्यहाँ चाहिँ प्रशासनले यो अनलाइन ग्याम्लिङ चाँडैभन्दा चाँडो बन्द गरिदियोस् भनेर निवेदन पत्र दिएको छौँ। यसमा प्रायः जस्तो हाम्रो दुखित परिवारहरू कतिजना कम्प्लेन दिन्छ, यस्तो एरियामा डियर लटरी बेसी भइरहेको छ, ज्याकपोट बेसी भइरहेको छ, कतिवटा जग्गामा तास जुवा भइरहेको छ र कम्प्लेन हामी माझ आइरहेको छ। र त्यो कम्प्लेन लिएर आज हामी प्रशासनलाई भेट्न आएको थियौँ र हामीले एउटा मेमोरेन्डम चढाएको छौँ।
सिलगढीमा 73औँ एभरेस्ट दिवस भव्य रूपमा मनाइएको छ। सिलगढी नगर निगमद्वारा दार्जिलिङ मोडस्थित तेन्जिङ नोर्गे शेर्पाको प्रतिमा अगाडि विशेष कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा मेयर गौतम देवले पुष्प अर्पण तथा खदा लगाएर श्रद्धाञ्जली दिएका थिए। साथै अन्य अतिथि र गण्यमान्य व्यक्तित्वहरूले पनि सम्मान प्रकट गरेका थिए। उल्लेखनीय छ, विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरी इतिहास रचेका तेन्जिङ नोर्गेको सम्मानमा हरेक वर्ष यो दिवस मनाइँदै आएको छ। हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटद्वारा आज महान पर्वतारोही तेन्जिङ नोर्गेको 112औँ जन्मजयन्ती तथा 73औँ सगरमाथा दिवस भव्य रूपमा मनाइयो। कार्यक्रममा पर्वतारोहण समुदाय, प्रशिक्षक, विद्यार्थी तथा विभिन्न विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। सन् 1953 मे 29मा तेन्जिङ नोर्गे र एडमन्ड हिलरीले विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट सफलतापूर्वक आरोहण गरेको ऐतिहासिक उपलब्धिको स्मरणमा हरेक वर्ष सगरमाथा दिवस मनाइँदै आएको छ। कार्यक्रममा तेन्जिङ नोर्गेको योगदानको सम्मान गर्दै सांस्कृतिक प्रस्तुति, श्रद्धाञ्जली तथा विशेष समारोह आयोजना गरिएको थियो। एचएमआईले पर्वतारोहण क्षेत्रमा उनको अद्वितीय योगदान भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहेको उल्लेख गरेको छ।
डे के बारे में कुछ बता दीजिए। और तेनजिंग नोर्गे का HMI के साथ बहुत ही गहरा संबंध था। So what is the HMI trying to do for his glory? और भारत रत्न का भी बहुत पहले से डिमांड है। So how are we going through this?
Okay, first of all, today is 29th of May 2026, which marks the 73rd Everest Summit, which was on the 29th of May 1953, done by the Edmund Hillary and Tenzing Norgay, and the expedition was led by Sir John Hunt. So this was the beginning of the 8,000 meter peaks which were being conquered. First conqueror of the Mount Everest was there, and this started the beginning of the Everest summits and all the 8,000 meters peaks. So this is a milestone in the history of mountaineering, because for last 50 years there were a lot of teams which are trying to conquer the Mount Everest, but
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस्, अदान Institute of Nursing Science, 8016235569।
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK Live News पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK Live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विश्रामपछि समाचार पुनः विस्तारमा। मङ्गनमा इलेक्सन कमिसन अफ इन्डियाको निर्देशनमा SIR 2026 अन्तर्गत मतदाता सूची अद्यावधिक अभियान सुरु भएको छ। 30 मईदेखि 28 जुनसम्म बिएलओहरूले घर घर पुगेर फारम वितरण तथा सङ्कलन गर्नेछन्। मतदातालाई नाम, उमेर, ठेगाना, फोटो, एपिक नम्बर लगायत विवरण जाँच गरी सच्याउन आग्रह गरिएको छ। यस अभियानको उद्देश्य सबै योग्य नागरिकलाई समावेश गर्नु, मृत्यु भएका, सरेका वा दोहोरो नाम हटाउनु र त्रुटि सच्याउनु हो। मस्यौदा सूची 5 जुलाईमा प्रकाशित हुनेछ भने दाबी आपत्ति 4 अगस्तसम्म दिन सकिनेछ। अन्तिम मतदाता सूची 6 सेप्टेम्बर 2026मा प्रकाशन गरिनेछ। खोरीबारी स्थित भारत नेपाल सीमा पानीट्याङ्कीमा नक्कली इमिग्रेसन स्ट्याम्प प्रयोग गरी नेपाल प्रवेश गर्ने प्रयास गरेको आरोपमा दुई थाई महिला पक्राउ परेका छन्। सशस्त्र सीमा बलले कागजात जाँच गर्दा स्ट्याम्पमा गडबडी भेटिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। इमिग्रेसन अभिलेखसँग मिलान गर्दा ती नाममा कुनै आधिकारिक स्ट्याम्प जारी नभएको पुष्टि भएपछि सरकारी छाप नक्कल गरेको र अवैध रूपमा सीमा पार गर्न खोजेको आरोपमा उनीहरूलाई प्रहरीको जिम्मा लगाइएको हो। पक्राउ परेका महिलाहरू पिमचानो केटला र चिन्तारा बुद्धफोङ हुन्।
उनीहरूलाई आज सिलगढी महकुमा अदालतमा पेश गरिने बताइएको छ। यसैबीच उनीहरूलाई भद्रपुर लैजाँदै गरेका सवारी चालक कुलदीप शर्मा घटनापछि फरार भए पनि पछि पक्राउ परेका छन्। घटनाले सीमा क्षेत्रमा कुनै गिरोह सक्रिय रहेको आशंका बढाएको छ। खोरीबारी पुलिस स्टेसनले यस घटनामा संलग्न अन्य व्यक्तित्वहरूको खोजी गर्दै विस्तृत अनुसन्धान अघि बढाएको छ। दार्जिलिङका सांसद तथा भाजपा राष्ट्रिय प्रवक्ता राजु विष्टले पश्चिम बङ्गाल भाजपा प्रदेश अध्यक्ष समिक भट्टाचार्यसँग भेटवार्ता गरेका छन्। शुक्रबार भएको भेटमा उनले उत्तर बङ्गालका विभिन्न क्षेत्रको जमिनी अवस्थाबारे जानकारी गराउँदै सङ्गठन सम्बन्धी विषयमा विस्तृत छलफल भएको बताए। विष्टले समिक भट्टाचार्यको नेतृत्वमा 2026को विधानसभा चुनावमा पार्टीले ऐतिहासिक सफलता हासिल गरेको उल्लेख गर्दै उनको सङ्गठनात्मक क्षमता र जनस्तरसँगको सम्बन्धले पार्टीलाई मजबुत बनाएको बताए। उनले प्रदेश अध्यक्षको मार्गदर्शनलाई जनताको अपेक्षा पूरा गर्न तथा पश्चिम बङ्गालको गौरव पुनः स्थापित गर्न पार्टी प्रतिबद्ध रहेको पनि जनाएका छन्। माथिगाडा फाँसीदेवा मोडस्थित फ्लाइओभरमा दुईवटा चारचक्के सवारी एक आपसमा ठोकिँदा गम्भीर दुर्घटना भएको छ। घटनामा केही यात्रु घाइते भएका छन्। जानकारी अनुसार सिलगढीबाट बागडोग्रा जाँदै गरेको एउटा सानो यात्रुवाहक गाडीलाई पछाडिबाट तीव्र गतिमा आएको अर्को गाडीले जोरदार ठक्कर दिएको थियो। ठक्करपछि यात्रुवाहक गाडी केही पटक पल्टिँदै सडकमा खसेको थियो। दुर्घटनापछि अर्को गाडीका चालक गाडी छोडेर घटनास्थलबाट फरार भएका छन्। माथिगाडा पुलिस स्टेसन र बागडोग्रा ट्राफिक गार्डका टोली घटनास्थलमा पुगेर घाइतेहरूलाई उद्धार गरी नर्थ बेङ्गल मेडिकल कलेज अथवा अस्पतालमा उपचारका लागि पठाएका छन्। घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ।
গাড়িতে?
আমি এই টোটোর মধ্যে ছিলাম।
মানে কিভাবে হলো দুর্ঘটনাটা, মানে দোষটা কার ছিল?
দোষটা যদি বলা যায়, এই যে এই গাড়িটাই ছিল।
হ্যাঁ, মানে কোন কোন দিক থেকে আসছিল এই গাড়িটা?
আমরা শিলিগুড়ির থেকে শিব মন্দিরে যাচ্ছি।
হ্যাঁ।
গাড়িটা শিব মন্দিরেরই গাড়ি।
আচ্ছা।
আর এই গাড়িটা মানে স্পিড যেটা বোঝা যাচ্ছে যে লাগবেই, যার জন্য আমরা সেইভাবে অ্যালার্ট হয়ে যাচ্ছি।
হ্যাঁ। আচ্ছা।
করতে করতেই মেরে দিল। তিন পাল্টি আমরা খেলাম।
তিন পাল্টি খেলেন?
হ্যাঁ।
আপনার কতজন ছিলেন টোটোতে?
টোটোতে কজন? দুজন পেছনে, আমরা দুজন, চারজন, পাঁচজন, ছয়জন, সামনে বুঝি।
সবাই কেমন আছে?
একজনের খুবই উন্ডেড হয়েছে, একটা অল্প বয়সী নিউটিয়াতে নিয়ে গেছে।
নিউটাতে নিয়ে গেছে।
হ্যাঁ। আর আমি তলে পড়েছিলাম।
আপনাদের অবস্থা কেমন আছে?
আমি এই মুহূর্তে কিছু বলছিলাম, আমার এই ঘাড়ে, আরে আমি হাত উঠাতে পারছিলাম না, এখন উঠছে। আর আমার মিসেসের এই জায়গাটা
চোখে লেগেছে।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च अन्तर्गत टुङ सन्तमेरी समष्टिको साङ्गठनिक सभा टुङ सार्वजनिक भवनमा सम्पन्न भएको छ। सभा समष्टि अध्यक्ष मदन छेत्रीको अध्यक्षतामा भएको थियो भने सञ्चालन सचिव सन्तोष सुब्बाले गरेका थिए। सभामा पार्टीका विभिन्न केन्द्रीय तथा क्षेत्रीय नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा गोरामुमोको सिद्धान्त, गोर्खा जातिको राजनैतिक अधिकार र पहिचानका विषयमा छलफल गरिएको थियो। समष्टि सचिव सन्तोष सुब्बाका अनुसार पछिल्लो समय पार्टीमा नयाँ सदस्यहरू जोडिने क्रम बढ्दो छ भने निष्क्रिय पुराना सदस्यहरू पनि पुनः सक्रिय हुँदै सङ्गठन विस्तारमा लागेका छन्। सभामा नवप्रवेशी सदस्यलाई स्वागत गरिएको थियो भने हालैको निर्वाचनमा समर्थन गर्ने जनताप्रति आभार व्यक्त गरिएको छ। साथै केन्द्र र राज्यबीचको समन्वयले गोर्खा समुदायको माग पूरा हुने विश्वास व्यक्त गरिएको छ।
आज यस टुङ परिसरमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा साङ्गठनिक सभा राखिएको थियो है। यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा धेरै वर्ष पश्चात टुङ यस सार्वजनिक कम्युनिटी हलमा एउटा साङ्गठनिक सभामा टुङ वरिपरि क्षेत्रका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रेमी, हरियो झन्डा प्रेमी होइन, सुभाष घिसिङ ज्यूलाई को मार्गदर्शनलाई अगाडि उहाँहरूले मनन।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।